Hello, hi everyone, welcome back to my new video. आजको भिडियोमा सुरुवात गर्न गइरहेको छु तपाईहरुसँग यो फ्रिज सफा गर्ने कुरादेखि लिएर। मैले चाहिँ मेरो फ्रिज धेरै दिन भइसकेको थियो, मलाई चाहिँ अब त्यही त्यो काममा बिजी भएको, मेरो रुटिन थोरै बिजी चलिरहेको हुनाले अनि त्यस पछाडि मैले यो फ्रिज सफा गर्न भ्याएको थिएन। मैले चाहिँ पहिला स्विच अफ गरेर प्लग निकालेर अनि त्यस पछाडि फ्रिजलाई सफा गरेको थिएँ। फ्रिजलाई सफा गर्दा जहिले पनि पहिला मैले कटनको एकदम सुक्खा कपडाले, ड्राई कपडाले पुछेर अनि त्यस पछाडि चाहिँ मैले चाहिँ कोलिनले नै सफा गर्ने गर्छु। अनि कहिलेकाहीँ अब नभए बेकिङ सोडा र त्यसको घोल बनाएर पानीमा राखेर त्यसले चाहिँ स्प्रे गरेर सफा गर्ने गर्छु। आज चाहिँ मलाई अलिकति हतार नै थियो, पसल जानुपर्ने थियो, त्यो भएर चाहिँ मैले अनि पछि पहिला सुक्खा कपडाले पुछेर अनि कोलिनले सफा गरेर पछि सेट गरेको थिएँ मैले फ्रिजलाई। फ्रिज सफा गरिसकेपछि मैले चाहिँ यसरी यो पेपर सिट ओछ्याउने गरेको छु। यो डाइनिङ टेबलमा लगाइन्छ नि त्यही सिट हो। यसरी लगाउनु भयो भने तपाईँहरूको यो तलको सिसा छ नि सेफ हुन्छ कि भन्नाले फोहोर हुँदैन। सामानहरू राखिसकेपछि त्यसको केही खस्यो, दुधहरू तरकारीहरू खस्यो भने यसमा खस्छ अनि यसलाई निकालेर पुछिसकेपछि फ्रिज छिट्टै फोहोर हुँदैन। त्यतिकै भयो भने चाहिँ 15-20 दिनमा एकपटक सफा गऱ्यो भने पनि सेफ हुन्छ। त्यो भएर चाहिँ मैले यो पेपर सिट लगाउने गर्छु।
खसे पनि फ्रिजमा।
घरको सबै काम भ्याएर चाहिँ मैले अनि गहुँ सुकाएको थिएँ। आजभोलिको घाम त्यही त हो, कति बेला पानी कति बेला घाम, त्यो भएर चाहिँ एकैछिन मौका छोपेर मैले लगभग 1.5-2 घन्टा गहुँ सुकाएको थियो। त्यो लिएर चाहिँ हामी दुईजना चाहिँ मिलमा आएको थियौँ। गहुँलाई पहिला हामीले चाहिँ फलायौँ, किनभने मैले गहुँ निफनेको थिएन। अनि मैले पनि निमको पात राखेर गहुँ राख्ने गर्छु कि मैले औषधि राख्दैन। कहिलेकाहीँ चाहिँ झुकेर औषधि अब मिसयुज भयो भने चाहिँ कहिलेकाहीँ, त्यही भएर मैले चाहिँ निमको पात र अनि यो चाहिँ ट्रिक हो है साथीहरू तपाईँहरूको लागि, निमको पात अथवा तपाईँहरूले टिमुरलाई सानो सानो कटन कपडामा बाँधेर त्यो औषधि जस्तै राख्नुभयो बिचबिचमा गहुँमा भने त्यसमा चाहिँ किरा लाग्दैन है। यो चाहिँ मैले ट्रिक गरेको, मसँग चाहिँ एकदम सक्सेस भएको छ। तपाईँहरूले पनि पक्कै पनि अपनाउनु होला यो ट्रिक अर्कोचोटि चाहिँ गहुँ राख्दाखेरि। अनि हामीले गहुँलाई चाहिँ फलेर उतिखेर नै अनि पिसाइहालेको थियौँ गहुँ। हतार थियो त्यही त हो पसलमा, अब त्यही भएर अनि हामीले गहुँ पिसाएर फलेर पिसाएर अनि उतिखेर नै लगभग त्यही 20-25 मिनटमा चाहिँ हाम्रो काम भइहालेको थियो। उहाँ चाहिँ हाम्रो चिनेकै हुनुहुन्छ मिलमा पिसाउने मान्छे, त्यही भएर। मिलको काम सकाएपछि हामी गहुँ चाहिँ घर राखेर डाइरेक्ट पसलमा, पसल चाहिँ साह्रै छल्लबल्ल थियो, सामानहरू फैलिएको हुनाले त्यहाँ चाहिँ मिलाइरहेको थियौँ हामीहरू। आज खासै कस्टमरहरू आउनुभएको थिएन, त्यही भएर भान्जा म सुशील मिलेर मिलाइरहेको थियौँ। यो भिडियो चाहिँ हिजो र अस्तिको हो। मेरो रुटिन चाहिँ बिजी चलिरहेको छ, किनभने आजभोलि पसलमा थोरै धेरै टाइम, थोरै अब टाइम बढी लाग्नु भएको छ, त्यो भएर यो चाहिँ हिजोको अस्तिको भिडियो साथीहरू। मेरो घरमा बिजोग, यो माथि छत बुझिएर हेर्नु, पुरा घर त स्विमिङ पुल नै भएको थियो कि छतबाट माथि छत बुझिएर न त्यो पानी बग्ने ठाउँ बुझिएर अनि त्यस पछाडि माथिबाट पुरै छतको पानी चाहिँ भित्रपट्टिबाट झरेछ कि। अनि हामी चाहिँ खाना खाँदै थियौँ, अचानकै त्यो पानीको आवाज सुनेर बाहिर आएको त छत त पुरा टिप टिप वर्षा पानी भएको थियो। मैले यो चाहिँ सर्ट्समा पनि हालेको थिएँ, हेर्नुभयो होला। मेरो छतको हालत चाहिँ एकदमै बेहाल भएको थियो। भान्जा पानी सोरेर बाहिर फाल्नमा एकदम छिटो छिटो गरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ मलाई जाऊ पहिला हेर बाहिर गएर भनिराख्नु भएको थियो कि। मेरो बिरुवाहरू छ नि त छतमा फुलको, अब सबै जे होस् फुलहरू छ छतमा, त्यसको पातले गर्दा पनि बुझिन्छ कहिलेकाहीँ। म चाहिँ एक दुई दिन लगभग हप्तामा एकचोटि सफा गर्छु। आजभोलि चाहिँ भ्याएको थिएन, धेरै नै फोहोर भएको थियो। अनि त्यो भएर चाहिँ मैले कहिलेकाहीँ नबढाएर पनि टिप्ने गर्थेँ। मैले चाहिँ आजभोलि त्यो पातहरू टिप्न पनि भ्याएको थिएन, त्यो भएर चाहिँ अब त्यही त हो, अब पातहरू गएर।
यस्तै हो साथीहरू, बिजी लाइफ। अब ठिकै छ, कहिलेकाहीँ भइहाल्छ नि है। सबै चिजको एक्सपिरियन्स लिनुपर्छ लाइफमा जस्तो लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ। स्विमिङ पुलको जस्तै फिल भइराखेको थियो, नानी चाहिँ मजा लिइराखेको थिइन्, इन्जोय गरिराखेको थिइन्। जे होस् पछि चाहिँ हामीले खोलेपछि पानी चाहिँ सबै गयो। अनि त्यसरी चाहिँ बार लगाएको थियौँ हामीले, तन्नाहरू ओछ्याएर भित्र पानी नआओस् भनेर एकदम हतार हतारमा बाहर भित्र पानी धेरै नै आएको थियो कि बाल्टीमा राख्दै।
Finally look of my daughter. तिजको चाहिँ लुक बाँकी छ है साथीहरू, किनभने यो चाहिँ रिहर्सलको लागि मात्रै आज एउटा सानो ग्रुप डान्सको रिहर्सल छ नानीहरूको, स्कुलहरूको कम्पिटिसनको लागि सायद हालिरहेको छन्, त्यो भएर चाहिँ हो। मलाई चाहिँ धेरै मेकअप गर्न आउँदैन, त्यही भएर सिम्पलै मेकअप गरिदिएको छु मैले नानीको पनि। साडी चाहिँ मेरो हो, मैले एडजस्ट गरेर लगाएको छु। अब छोरी ठुली भइछन्।
गहुँहरू पिसाएर घर छोडेर डाइरेक्ट हामी चाहिँ पसलमा आएको थियौँ। यो चाहिँ हिजोको भिडियो मैले तपाईँहरूसँग भनिहालेँ नि, मैले 2 दिनको भिडियो सेयर गरेको छु। मेरो चाहिँ आजभोलि डेली रुटिन चाहिँ थोरै बिजी भएको छ पसलले गर्दा, त्यो भएर चाहिँ मैले 2 दिनको भिडियो तपाईँसँग अपलोड गरेको छु। हिजोको हो यो, आज कुशे औँसी। यो चाहिँ हिजोको भिडियो। बजारमा चाहिँ साह्रै नै भिडभाड थियो, किनभने बुवाको मुख हेर्ने दिन भोलि, त्यो भएर चाहिँ। अनि सबैजनाले आफ्नो क्षमता अनुसार जो जसले जे जे सक्नुहुन्छ त्यही किन्नुहुन्छ, त्यसको लागि किनमेल गर्न बजार आउनुभएको हुन्छ। त्यही भएर चाहिँ आज भिड थियो बजारमा धेरै नै, जे होस् चहल पहल थियो बजारमा। अनि हाम्रो पनि पसलमा लगभग आजको दिन चाहिँ हाम्रो धेरै नै बिजी गयो, लगभग उठी उठी नै गयो, एकछिन पनि बस्न हामी पाएको थिएनौँ। कति बेला चाहिँ साँझ पर्यो थाहा नै भएन। आज त एकदमै बिजी सेड्युल भयो। पसलमा मान्छेको चहल पहल थियो, हाम्रो पनि सबै आफ्नो बुवालाई सामानहरू किन्न आउनुभएको थियो, प्रायः जसो टी सर्टै किन्न लानुभएको थियो। भोलि कुशे औँसीको सबैलाई शुभकामना। यसै नै हो डेली भ्लग्सहरू। मेरो भ्लगलाई लाइक सब्सक्राइब जरुर गरिदिनु होला। आजको लागि यहीँ नै सकाउँछु। बाई बाई, फेरि भेटौँला भोलि।